साथीहरू, के तपाईहरुले लगाइरहेको लुगा कुनै मृतक व्यक्तिको त होइन? तपाईहरुले उपभोग गरिरहेको कुनै सामान कुनै मृतक व्यक्तिको त होइन? यदि हो भने एकचोटि विचार गर्नुहोला, आफूलाई एकचोटि ख्याल गर्नुहोला। यदि कसैको मृतक मान्छेको तपाईले सामान अथवा कुनै लुगा उपभोग गर्दै हुनुहुन्छ भने तपाईहरुले त्यो नकारात्मक शक्तिलाई निम्तो दिइरहनु भएको छ भन्ने एकचोटि ख्याल गर्नुहोला। हामी मानिसहरू धेरै ब्रान्डेड कुराहरूलाई चाहिँ लिएर चाहिँ एकदम आकर्षित हुन्छौँ हैन। हामीले देख्दै आएका छौँ कतिवटा त्यस्तो ठाउँहरू छन् जहाँ चाहिँ सेकेन्ड ह्यान्डका सामानहरू बेचिन्छ हैन। अरूले उपभोग गरिसकेको, अरूले लगाइसकेका सामानहरू पनि फेरि ल्याएर ती राम्रा कपडाहरूलाई फेरि ल्याएर धोई पखाली गरेर अनेक गरेर मान्छेहरूले अलिक सस्तो मूल्यमा मान्छेहरूले फेरि बजारमा बिकाइरहेका हुन्छन्। र त्यो कुराहरू सस्तो पायो भन्दैमा हैन, राम्रो पायो भन्दैमा हामीले त्यो कुरालाई चाहिँ लिएर घरमा लिएर आइरहेका हुन्छौँ। तर हामीलाई के कुरा थाहा हुँदैन भने त्यो कुनै लुगा कुनै मृतक व्यक्तिको हो या जीवितै व्यक्तिको हो। जीवित व्यक्तिको हो भने त त्यसमा त केही भन्नु छैन। यदि मृतक व्यक्तिको हो भने, यदि मृतक व्यक्तिको रहेछ भने त्यतिखेर चाहिँ एकछिन ख्याल गर्नुहोला है। तपाईँले लाउँदै जाँदा तपाईहरुले त्यस्तो नकारात्मक शक्तिलाई आफूभित्र चाहिँ प्रवेश गर्नलाई चाहिँ निम्तो दिइसक्नु भएको हुन्छ। त्यसले तपाईलाई यति भयानक र त्रासमा चाहिँ तपाईलाई राखिदिन्छ कि त्यो कुरा तपाईले आफैलाई नै थाहा हुँदैन कि कतिखेर हामी उनीहरूको जालमा परिसकेका छौँ र हामीलाई उनीहरूले आफ्नो बसमा लिइसकेको छ। र कतिवटा केसमा यस्तो पनि हुन्छ कि हामीलाई थाहा नै नभई ती कुराले हाम्रो प्राणधरि लिएर गइसकेको हुन्छ। एकचोटि सबैजनाले विचार गर्नै पर्छ र ख्याल गर्नै पर्छ। हामीले लिएर आइरहेका सामान त्यो मैले नयाँ किने अथवा कुनै मान्छेले अथवा मृतक मान्छेको उपभोग गरेको सामान मैले दिइरहेको छु। प्रायःजसो हामीले के सुन्दै आएका छौँ भने कति मान्छेहरू अकालमा मृत्यु भएका मान्छेहरूले चाहिँ आफ्ना सामानहरू खोज्दै प्रेत भएर त्यो ठाउँसम्म पुग्छ अरे। उनीहरूलाई आफ्नो सामान अरूले उपभोग गरिरहेको उनीहरू देख्न सक्दैनन्। उनीहरू तर्पेर यही धरतीमा नै बसिरहेका हुन्छन्। जसले उपभोग गरिरहेको छ, जसले लुगा लगाइदिइरहेको छ, त्यही कुरा उनीहरूले त्यसमा चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले त्यसमा आफ्नो जालमा पारेर मान्छेलाई प्राणधरि लिएर जान्छन् र आफ्नो जालमा पनि पार्छन्। यता अब यस्ता विभिन्न घटनाहरू हामीले टोल, छिमेक हैन, ठाउँ र देश देशमा पनि यस्ता घटनाहरू निकै नै घटिरहेको हामीले पाइरहेका छौँ। एकचोटि चाहिँ ख्याल गर्नुहोला। त्यस्तै गरी आजको घटनामा पनि हामीलाई हाम्रो एकजना श्रोतालाई त्यसरी नै मृतक व्यक्तिको कपडा उपभोग गर्दाखेरि, लगाउँदाखेरि उहाँको प्राण झन्डै गएको थियो भनेर हामीलाई बताउनु भएको छ। त्यो घटना हामी तपाईँहरूमाझ पस्किन गइरहेका छौँ। यो घटना हामीलाई हाम्रो नियमित श्रोता अमृतजीले पठाउनु भएको घटना हो। यो घटना उहाँको वाइफसँग घटिएको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना उहाँहरूसँग आजभन्दा 6 वर्ष अगाडि उहाँको वाइफसँग घटिएको घटना भनेर उहाँले हामीलाई बताउनु भएको थियो। त्यो समयमा उहाँहरू एउटा होटेलमा कार्यरत हुनुहुँदो रहेछ। हाम्रो अमृतजी चाहिँ त्यो होटेलको सेफ हुनुहुँदो रहेछ र उहाँ चाहिँ अब किचनपट्टि, किचन डिपार्टमेन्टमा काम गर्ने र उहाँको वाइफ जो हुनुहुन्छ उहाँ चाहिँ त्यो बेला चाहिँ वेटरको काम गर्ने त्यही होटेलमा। समय त्यसरी नै बितिरहेको थियो। उहाँहरूको चाहिँ अब प्रेम सम्बन्ध चाहिँ त्यही होटेलमा रहँदाखेरि हुन गएको रहेछ। कहिलेकाहीँ होटेलमा विभिन्न पार्टीहरू हुने हैन, अनि अलिकति ढिलासम्म बस्नुपर्ने, किनकि होटेल लाइन भनेकै त्यस्तै हुन्छ, कुन बेला कतिखेर छुट्टी हुन्छ भन्ने कुरो थाहा हुँदैन हैन, यति एक्ज्याक्ट टाइम भन्ने हुँदैन, जति बेलासम्म पनि बस्नुपर्ने हुन्थ्यो हैन। अब अलिकति कुनै कुनै बेला चाहिँ अब प्रायः जसो अब शुक्रबार शनिबारको दिन चाहिँ हैन, त्यो समयको बेलामा चाहिँ अलिक लामो समयसम्म उहाँहरू काम गर्नुपर्ने हुन्थ्यो र लामो समयसम्म काम गर्नुपर्ने भएको भएर चाहिँ राति अबेलासम्म, अबेला भएपछि बल्ल उहाँहरूको चाहिँ ड्युटी सकिने रहेछ। ड्युटी सकिसकेपछि उहाँहरू त त्यसरी नै अब आफ्नो कोठामा जाने हैन, आफ्नो घर जाने त्यस्तो गर्ने हुनुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ हाम्रो अमृतजीले चाहिँ उहाँको वाइफ कविताजीलाई चाहिँ राति अबेला भएको बेलामा हैन, कहिलेकाहीँ अब लेट नाइटसम्म काम गर्नुपर्ने भएको बेलामा चाहिँ अमृतजीले चाहिँ उहाँलाई घरसम्म पुर्याइदिने गर्नुहुने रहेछ। यसरी नै कहिलेकाहीँ अब ढिला भएको बेलामा घर पुर्याइदिने हैन, अब बेला बेला यसरी अब बोलचाल गर्दै गर्दाखेरि उहाँहरू बिचमा चाहिँ एक अर्का बिच माया प्रीति पनि बस्न गइसकेको रहेछ। तर एक अर्कामा चाहिँ उहाँहरूले बताउनु चाहिँ भएको रहेन रहेछ हैन। यसरी नै उयो समयहरू चाहिँ चल्दै थियो, यसरी नै बित्दै थियो। अनि एक दिनको कुरो, अब अमृतजीलाई चाहिँ कविताजी निकै नै राम्रो लाग्ने हैन, उहाँको काम गर्ने शैली, उहाँको बोलीचाली र उहाँलाई चाहिँ के पनि लाग्ने भन्दाखेरि अलिकति मेहनतिलो मान्छे लाग्ने। अनि उहाँले चाहिँ अब बिस्तारै अब यसरी भेटघाट गर्ने क्रममा चाहिँ अब बिस्तारै अब उहाँलाई चाहिँ के लाग्थ्यो भन्दा अब मैले चाहिँ उसलाई चाहिँ प्रस्ताव राख्नुपर्छ, मायाको प्रस्ताव चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भइरहेको रहेछ र यसरी नै समय बित्दै नै गइरहेको रहेछ। तर उहाँले कविताजीलाई चाहिँ आफ्नो प्रेम, म उहाँलाई चाहिँ प्रेम गर्छु भनेर चाहिँ बताउन सकिरहनु भएको रहेन रहेछ। त्यो समयसम्म भने चाहिँ उहाँहरू एउटा साथीको रूपले एक अर्कालाई चिन्नुहुने रहेछ र त्यसरी नै समय बित्दै गइरहेको थियो। कविताजी एकदम सुन्दर व्यक्ति हुनुहुन्थ्यो र राम्रो एकदम ज्ञानी व्यक्ति होइन, हेर्दा शालीन एकदम ज्ञानी र मेहनतिलो मान्छे भएपछि त अब के चाहियो र। यसरी नै बिस्तारै बिस्तारै उहाँहरू एक अर्कामा यति नजिकिनु भइसकेको थियो कि होइन, बेला बेलामा कविताजी चाहिँ हाम्रो अमृतजीको घर आवत जावत पनि गर्नुहुन्थ्यो। घरमा पनि छोरोको साथी आइसकेपछि चाहिँ अलिकति अब कविताजीलाई चाहिँ आएपछि कविताजीको बानी बेहोरा धेरै राम्रो, बोलीचाली धेरै राम्रो भएको कारणले गर्दा होइन उहाँको घरको परिवारलाई पनि उहाँ चाहिँ मन पर्न जान थालिसकेको छ, राम्रो लाग्न थालिसकेको रहेछ र त्यसरी नै समयहरू चाहिँ बित्दै थियो होइन। त्यसरी नै उहाँहरू चाहिँ अगाडि आफ्नो जीवन होइन यसरी नै चलाइ नै रहनु भएको थियो। यसरी नै अब समय होइन बित्दै जाँदाखेरि एक दिन चाहिँ अमृतजीलाई चाहिँ के लाग्यो भन्दाखेरि अब अमृतजीले चाहिँ अब चाहिँ ढिला गर्नुहुन्न, मैले चाहिँ प्रेम प्रस्ताव चाहिँ राख्नुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्यो हैन। त्यसरी नै अब उहाँहरू चाहिँ अब जहिले पनि अब पछि पछिको समयमा त उहाँहरू चाहिँ दुईजना चाहिँ बाहिर भेट्ने हैन, बाहिर अब डेटिङ जाने भनौँ न हैन, बाहिर भेटघाट गर्ने, घुम्ने ओर्ने, यसरी विभिन्न ठाउँ एकअर्कामा निकै भेट समय बिताउने, कहिलेकाहीँ राति ढिलासम्म काम गर्दा पनि उहाँहरू राति हैन अब गफ गर्दै गफ गर्दै अब त्यो समय पनि अब एकदम रोमाञ्चक हुन्छ, राम्रो हुन्छ हैन। एकदम अब लामो समय बिताउँदा पनि अब छोटो समय बिताएको जस्तो पलहरू हुन थाले। विभिन्न त्यस्ता समयहरू चाहिँ गुज्रिँदै जान थालिरहेको थियो उहाँहरू बिचमा। त्यसरी नै अब घर जाने क्रममा अब सधैँ नै उहाँहरू अब सँगै आउने जाने चाहिँ गर्न थाल्नुभयो। त्यसरी सँगै आउने जाने गर्दै गर्दाखेरि चाहिँ कविताजीले चाहिँ बेला बेलामा चाहिँ उहाँले चाहिँ आफूलाई मनपर्ने लुगाहरू चाहिँ हैन, हेर्नु न यो कति राम्रो लुगाहरू भनेर आफ्नो अनलाइनमा भएको लुगाहरू हैन, मलाई यस्तो किन्न मन छ, मलाई यस्तो लाउन मन छ, यो चाहिँ एकदम निकै राम्रो लुगा हो, यो चाहिँ यस्तो ब्रान्डको लुगा हो भनेर चाहिँ बेला बेला हाम्रो अमृतजीलाई चाहिँ बताउने गर्नुहुन्थ्यो। अमृतजी चाहिँ अलिकति त्यस्तो लुगाहरूमा चाहिँ अलिक उहाँलाई सफा राम्रो भए पुग्थ्यो भन्ने चाहिँ उहाँले चाहिँ त्यो ब्रान्ड स्ट्यान्डमा चाहिँ त्यति ख्याल गर्नुहुन्न थियो भनौँ न। उहाँ अलिकति एकदम सिम्पल व्यक्ति नै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दा अब उहाँले चाहिँ के देख्नुभयो भने अब आफ्नो प्रेमिकालाई चाहिँ मनपर्ने एउटा लुगा रहेछ भन्ने कुरो उहाँले चाहिँ अनलाइनमा देखाउनु भएको थियो। त्यसरी नै एक दिन अमृतजी आफ्नो घरमा अब घर फर्केर चाहिँ अब बस्दै गर्दा राति मोबाइल चलाउँदै गर्दाखेरि त्यस्तो विभिन्न एडहरू आउँदै गर्दाखेरि एउटा लुगा चाहिँ त्यहाँनिर अब जुन लुगा उहाँको प्रेमिकालाई मन परेको लुगा उहाँलाई देखाउनु भएको थियो हैन दिउँसोतिर, त्यो लुगा उहाँले अनलाइनमा देख्नुभयो। दिउँसो जुन लुगा अब जति बेला चाहिँ उहाँको प्रेमिकाले देखाउनु भएको लुगाको चाहिँ प्राइस त्यहाँ निकै महँगो लेखिएको थियो भने राति उहाँले खोताल्दै गर्दा उहाँको अनलाइनमा चाहिँ त्यही लुगा निकै नै सस्तो प्राइसमा चाहिँ उहाँले चाहिँ पाउनुभयो क्या। अलिकति सस्तो प्राइसमा त्यो लुगा पाइसकेपछि उहाँले चाहिँ के विचार गर्नुभयो भने अब पर्सि त म अब प्रेमिकालाई चाहिँ अब म प्रेम प्रस्ताव पनि राख्छु अनि यही लुगा पनि गिफ्ट गर्नु पर्ला भनेर उहाँले चाहिँ त्यो लुगालाई चाहिँ उहाँले चाहिँ मगाउनु भयो।
त्यो मगाइसकेपछि ठ्याक्क पर्सिपल्टको दिन हाम्रो कविताजीको चाहिँ बर्थडे रहेछ। त्यो बर्थडेको दिन चाहिँ उहाँहरू चाहिँ अब होइन, अब एकअर्कामा चाहिँ अब एउटा सानो गेट टुगेदर चाहिँ कविताजीले चाहिँ राख्नुभएको रहेछ। र सानो त्यो अब गेट टुगेदर राखेको बेला अब अमृतजीलाई पनि उहाँले चाहिँ बोलाउनु भएको थियो। र त्यस दिन चाहिँ उहाँहरू अब कविताजीको चाहिँ बर्थडेमा चाहिँ अब उहाँका अरू साथीहरू पनि आएका थिए र उहाँहरू मिलेर चाहिँ अब बर्थडेको सेलिब्रेसनहरू चाहिँ गर्दै हुनुहुन्थ्यो। र त्यही क्रममा चाहिँ अमृतजीले उहाँलाई चाहिँ गिफ्ट पनि दिनुभयो र गिफ्ट सँगसँगै उहाँले चाहिँ कविताजीलाई त्यही बेला प्रेम प्रस्ताव पनि राखिदिनु भयो। कविताजीलाई त्यस बेला प्रेम प्रस्ताव राखिसकेको दिन होइन, अब मेन त बर्थडेकै दिन, उहाँकै बर्थडेको दिन प्रेम प्रस्ताव राखेको भएर अब कविताजीलाई पनि मन पर्थ्यो, कविताजीले पनि भन्नु त भएको थिएन। त्यो भइसकेपछि कविताजीले चाहिँ उहाँको त्यो प्रपोजललाई चाहिँ एक्सेप्ट गरिदिनु भयो र सबैजना साथीहरू पनि खुसी भए होइन। त्यो भइसकेपछि अब चाहिँ कविताजीलाई चाहिँ उहाँले के पनि कुरा गर्नुभयो भन्दाखेरि, म चाहिँ अब तिमीसँग चाहिँ जीवन बिताउन चाहन्छु, तिमीलाई प्रेम गर्छु एकदम होइन, अब हामीले सँगाल्नुपर्छ, तिमीलाई त अब मेरो बुवा आमाले पनि चिन्नुहुन्छ घरमा, तिमीलाई चाहिँ म अब माग्न आउँछु भनेर चाहिँ भन्नुभयो। अनि त्यस्तो भइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने, हुन्छ ठिकै छ, तिमी अब एउटा समय मिलाएर अब बुवा मम्मीलाई चाहिँ लिएर आउनु त म कहाँ होइन, मेरोमा आउनु अनि मलाई माग्नु भनेर चाहिँ उहाँहरूले गर्नुभयो। र अलिकति अब राम्ररी नै धुमधामले बिहा गर्नुपर्छ हामी भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। अमृतजी घरको एक्लो छोरा हुनुहुन्थ्यो है। उहाँ एक्लो छोरा भयो भने अलिकति मेहनतिलो मान्छे होइन, अब यस्तो कुकिङहरू एकदम जानेको होइन, अब सेफ जस्तो मान्छे, होटेलको पनि राम्रो सेफ भएको मान्छे र उहाँको के अरे उहाँले नि राम्रो पैसा कमाउनुहुन्थ्यो भनौँ न, एकदम राम्रो पैसा कमाउनु पनि हुन्थ्यो। त्यही भएर चाहिँ अब सबै कुरा चाहिँ राम्रो थियो उहाँहरूमा होइन। अब कविताजी पनि एकदम राम्रो मान्छे, उहाँ पनि अब त्यही होटेलमा सँगै काम गर्ने, उहाँहरूको दैनिकी सँगै नै यसरी काम गर्ने ठाउँ पनि सँगै र अब सँगै लाइफ पनि बिताउने भएपछि अब के चाहियो र, झनै मजा आउने भयो जिन्दगानी होइन। अझ आफूले रोजेको मान्छे पनि, अझ रोजेको मान्छेले पनि एक्सेप्ट गरेपछि एकदम राम्रो। उहाँ अमृतजीले त्यो कुरा आफ्नो घर परिवारलाई पनि बताउनु भयो। अमृतजीले आफ्नो घर परिवारलाई चाहिँ मैले चाहिँ अब केही समयदेखि कवितासँग चाहिँ प्रेम बस्न गएको, सँगै ठाउँमा काम गरेको, यस्तो त्यही भएर हाम्रो ऊ घरमा नै आवजावत गरिरहेको होइन, अब बुवा आमाले पनि चिनिरहेको र बुवा आमालाई पनि मन परेको भएर चाहिँ उहाँले चाहिँ के भन्नु, अब कविताको चाहिँ हात माग्न जाउँ, अब बिहा गर्नु पऱ्यो, अब देखेर मात्रै होइन उसको फ्यामिली हाम्रो फ्यामिली अब एकअर्कामा चिनजान चिनापर्ची गरिसकेपछि त झन् अब पछि त अब होइन सँगै लाइफ बिताउने होइन राम्रो हुन्छ भनेर चाहिँ अब त्यो अब हात माग्न जाने कुराहरू भयो। त्यो भइसकेपछि उहाँहरूले एउटा सर्टेन डेट चाहिँ फिक्स गर्नुभयो, कविताजीलाई चाहिँ माग्न जाने दिन चाहिँ उहाँहरूले चाहिँ बनाउनु भयो। त्यसरी नै समय जाँदै थियो होइन। त्यो दिन चाहिँ अब माग्न जाने दिन चाहिँ अब केटीलाई माग्न जाने दिन घरमा चाहिने सामग्रीहरू सबैहरू मिलाएर हात माग्न जाँदाखेरि लानुपर्ने सगुनहरू सबै ठिक पारियो। ठिक पारिसकेपछि हाम्रो अमृतजीको चाहिँ बुवा आमा होइन, अरू दाईहरू काकाहरू सबैजनाहरू मिलेर उहाँ चाहिँ कविताजीको घरमा चाहिँ माग्नको लागि चाहिँ त्यस दिन जानुभयो। उतापट्टि कविताजीको घरमा पनि अमृतजीको चाहिँ प्रतीक्षामा चाहिँ कविताजीहरू बसिरहनु भएको थियो होइन। अब आज चाहिँ घरमा चाहिँ अब हात माग्न आउँदै हुनुहुन्छ भनेर चाहिँ सबैजना सबै परिवारहरू चाहिँ त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि एकअर्काको परिवारलाई चिनापरिचय गर्ने कुराहरू भयो, भेटघाट भयो, गफगाफ भयो होइन। गफगाफ भइसकेपछि अब त्यहाँनिर कविताजीलाई पनि त्यहाँनिर अगाडि ल्याइयो र अब दुवैजनाको पक्षबाट चाहिँ के कुरा भयो भन्दाखेरि अब यसो छोरोले पनि मन पराएको केटी होइन, अब परिवारलाई पनि हामीले चिन्नु पऱ्यो, अब हामी यस्तो खालको घरानाको मान्छे यस्तो यस्तो हौँ भन्ने कुराहरू गऱ्यो भन्दा उता पनि अब कविताजीलाई चाहिँ अब यो अब हाम्रो यस्तो छोरी हो, यस्तो ज्ञानी छ, यता सबै अब त्यो कुराहरू जे जे गर्नुपर्ने कुराहरू उहाँहरू बिच आदान प्रदान गर्ने कुराहरू भयो। त्यो भइसकेपछि अब केटाकेटीले त एक अर्कालाई त पहिलादेखि नै चिनिसकेका थिए र मन पनि पराउँथे र दुवै कुराहरू राम्रो भएपछि उनीहरू एकदम खुसी भयो। र अब त्यसपछिको दिनहरूमा अब कहिले अब इङ्गेजमेन्ट गर्ने, कहिले बिहा गर्ने, यस्तो यस्तो कुराहरू भयो। र त्यो कुराहरू हुँदै गर्दाखेरि अचानक कविताजीलाई त एकाएक अनौठो पो चिज पो त्यहाँ हुन थाल्यो। कविताजी त एकाएक त्यहीँनिर त्यही अब उहाँलाई हात माग्न आइरहेछ, घरमा पाहुना वरिपरि टन्नै छन्, त्यो बसिरहेको ठाउँमा बस्दा बस्दै बस्दा बस्दै अचानक कविताजी त थरथर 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 काम्न थाल्नुभयो। उहाँ त के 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 बडबडाउन थाल्नुभयो होइन। उहाँ त एकाएक भुइँमा पो लम्पछार भएर त पुरा थरथर थरथर कामेर खै के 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 बडबडाउन थाल्नुभयो। त्यो दृश्य देखिसकेपछि भने चाहिँ यतापट्टि चाहिँ हाम्रो अमृतजीको बुवा मम्मी होइन अरू जो जो आउनुभएको थियो उहाँहरू त एकछिन त एकटकले हेरेको हेरे हुनुभयो, तिन छक्क पर्नुभयो। उहाँहरूलाई त के लाग्यो भन्दाखेरि पक्कै पनि होस् नहोस् यो छोरीलाई त होइन, यो नानीलाई त पक्कै पनि केही त्यस्तो रोग छ होइन। जस्तै एउटा छारे रोग हुन्छ नि, छारे रोग हुँदाखेरि मान्छेहरू आफ्नो ज्यान छाड्ने होइन, थरथर काम्ने, हुलुक हुलुक हुने अनेक हुने। उहाँहरूलाई चाहिँ त्यस्तै लागेछ, यो नानीलाई त केही रोग रहेछ, भोलिको दिनमा यस्तरी नै अब हाम्रो घरमा यस्तो यस्तो पनि हुन्छ कि के हो भनेर त्यस दिन त बडो त्यहाँनिरको माहौलले बिग्रियो होइन। अमृतजी पनि छक पर्नुभयो, किनकि अमृतजीले पनि कहिले पनि कविताजीको चाहिँ त्यस्तो रूप देख्नु भएको थिएन। त्यसरी भुटभुटाएको होइन, काँपेको, थरथर गरेको होइन, त्यसरी क्लिक क्लिक भएको त्यस्तो खालको बिहेभियर देखाइसकेपछि त अमृतजीलाई त एकदम अचम्म त लाग्ने भइहाल्यो। तर साथसाथै उहाँको परिवारहरूलाई नै लाग्ने भयो। उहाँहरूको परिवार, कविताजीको परिवार भने चाहिँ निकै चिन्तित हुनुहुन्थ्यो। उहाँहरूले पनि आफ्नो छोरीलाई निकै सम्हाल्ने कोसिस गर्नुभयो। त्यस्तो गर्दा गर्दै कविताजीलाई चाहिँ होइन उहाँहरूले चाहिँ बोकेर उहाँकै कोठामा लगेर राखिदिनु भयो र एकछिनपछि कविताजी बेहोस अवस्थामा पुग्नुभयो र उहाँलाई चाहिँ अनि फेरि होसमा ल्याउने कामहरू भयो र कविताजी चाहिँ होसमा आइसकेपछि उहाँलाई चाहिँ कोठामै राखियो। त्यो भइसकेपछि त्यहाँनिर कविताजीको प्यारेन्ट्स र यतापट्टि अब हाम्रो अमृतजीको प्यारेन्ट्सहरूले ल केटाकेटीहरूले चाहिँ एकअर्कालाई मन पराएको रहेछन् होइन, अब सबै ठिकै छ, अब यस्तो भएछ, अलिकति अब ख्याल गर्नुपर्ने रहेछ है, हामी चाहिँ आज अहिलेलाई चाहिँ लाग्छौँ, पछि आएर फेरि कुराहरू गरौँला नि भनेर अमृतजीहरू त्यहाँबाट चाहिँ बाहिरिनु भयो। उहाँहरू चाहिँ घर फर्किनु भयो। घर फर्किसकेपछि अमृतजीको मम्मीले अमृतजीलाई चाहिँ के बताउनु भयो भन्दाखेरि, हेर छोरा, त त हाम्रो अब होइन एक्लो छोरा होस्, यो पछिको हाम्रो वंश अब धान्ने भनेको तैँले नै हो, यो घर पनि सम्हाल्ने भनेको पनि तैँले नै हो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो केटी सबै कुरा सबै गुणहरूमा नराम्रो होइन, सबै गुणहरू राम्रो छ, हामीलाई पनि सबै कुरा मन परेको हो। तर एउटा कुरा के मन परिएन भन्दाखेरि त्यो केटीलाई केही त्यस्तो रोग छ होइन, जुन रोगले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो उफ्रिने होइन, त्यसरी काँप्ने, त्यसरी थरथर अनेक थरी बडबडाउने रोग, यस्तो भएको केटीलाई भोलिको दिनमा हामीले हाम्रो घरमा बुहारी बनाएर लिएर आउँला र भोलि तलमाथि केही भइहाल्यो भने त हामीलाई त गाल पर्छ, समाजले के भन्छ, अरूले के भन्ला, यस्ता यावत कुराहरू चाहिँ उहाँको मम्मीले चाहिँ बताउनु भयो। अमृतजीले पनि एकछिन चाहिँ सोच्नुभयो। के सोच्नुभयो भन्दाखेरि हुनु त उहाँलाई त्यो कुरा केही थाहा थिएन त्यस्तो हुन्छ उहाँलाई भन्ने कुरा होइन, तर भने चाहिँ उहाँलाई चाहिँ किन किन अब यस्तो पहिलोचोटि उहाँले आफ्नो त्यो प्रेमिकामा त्यस्तो भएको देख्नु भएको होइन, त्यसरी अब छटपटाउने त्यस्तो उ गर्ने होइन, त्योभन्दा अगाडि त देख्नु भएको थिएन। अब बुवा मम्मीले पनि त्यो भनेपछि त अब बिहा नगर, त्यो केटीलाई हुन्न, बरु अरू केटीहरू खोजौँला होइन, बुहारी ल्याइसकेपछि चाहिँ अलिकति अब राम्रो आफ्नो घर कुलसुल सबै धान्नुपर्ने हुन्छ अनि हुन्छ। तर ऊ बिचरा अब रोगी मान्छे रहेछ होइन, त्यस्तो रोगी मान्छेलाई भोलि लिएर आउला र बिहा गरेर चाहिँ लिएर आउला र घरमा चाहिँ अब आफ्नो बुहारी बनाएर ल्याउँदाखेरि भोलिको दिनमा तलमाथि केही भइहाल्यो भने त अब हाम्रो परिवारलाई गाल लाग्छ, अरूभन्दा पनि तँलाई पनि गाल लाग्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ यो होइन यो रिलेसनलाई चाहिँ अब यो उसलाई चाहिँ हामी चाहिँ स्वीकार्दैनौँ, हामी त्यो बहिनी त्यो नानीलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ बुहारी बनाउन सक्दैनौँ यहाँ भनेर चाहिँ उहाँको परिवारले भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ के भन्नु न, होइन म बुझ्छु के कसो हो, मैले त पहिला देखाएको थिइनँ, अब त्यस्तो भएको मैले त अहिले भर्खर थाहा पाउँछु, म पछि गएर सोधौँला नि त, के गरौँला नि त, तर बिहा चाहिँ म उसँगै गर्ने हो, म अरूसँग चाहिँ गर्दिनँ, मैले मन पराएको केटी त्यही हो, उसँगै म बिहा गर्छु भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब आमाको कुरा नसुनेर त्यहाँबाट अलिकति अब नगर हुँदैन भनिसकेपछि त अब झनक्क रिस उठ्छ नि त। त्यो भइसकेपछि उहाँ चाहिँ त्यस दिन चाहिँ घर छोडेर चाहिँ जानुभयो, निस्किनु भयो। त्यस दिन उहाँ घर पनि आउनु भएन, आफ्नो साथीको घरमा गएर बस्नुभयो। त्यसरी उहाँ 3 दिन जति चाहिँ उहाँ आफ्नै साथीको घरमा बस्नुभयो। त्यो 3 दिन चाहिँ आफ्नो साथीको घरमा बस्दै गर्दाखेरि चाहिँ उहाँको बुवा आमाले चाहिँ अलिकति चिन्ता लिनुभयो, एक्लो छोरो, भोलि फेरि छोरोले पनि फेरि केही तलमाथि गरिदियो भने त फेरि समाजमा कसरी मुख देखाउने, अरूलाई के भन्ने होइन, कसले अरूले के भन्लान् भनेर यी कुराहरू चाहिँ अब आमा बुवालाई लाग्यो र आमा बुवाले चाहिँ लडाइँ फकाइ फेरि छोरालाई चाहिँ घरमा चाहिँ आइज भनेर चाहिँ बोलाउनु भयो। घरमा बोलाइसकेपछि उहाँहरूको घरमा पुगिसकेपछि, घरमा गइसकेपछि उहाँहरूले चाहिँ घरमा अझ पनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, म बिहा गर्ने हो भने चाहिँ कवितासँग गर्ने हो, म अब कविता बाहेक अरू कसैलाई बिहा गर्दिनँ, म चाहिँ कवितासँगै बिहा गर्ने हो भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँहरूको फेरि मम्मीले चाहिँ के भन्छ, हेर छोरा, तैँले हामीले भने तेरै राम्रोको लागि भने हो होइन, तेरै लागि भने हो होइन, हेर त्यस्तो अब के के भइरहेछ त्यो नानीलाई होइन, अब त्यस्तो छाडे रोग साडे रोग लागिरहेछ, यस्तो रोगहरू उनीहरूले त्यो कुराहरू तँलाई खुलाएनछन्, भोलिको दिनमा अझ अरू के के रोग होला कसो होला त्यो थाहा नपाइकन ल्यायौँ भने त भोलि हामीलाई गाह्रो पर्छ नि, त्यसै भन्छौँ त हामीले तेरो नराम्रो लागि भनेका छौँ त भनेर चाहिँ घर परिवारले पनि आफ्नो अलिकति जिद्दीपन चाहिँ देखाउन थाल्नुभयो। त्यस्तो भइसकेपछि उहाँहरू अब खाना खाने बेलामा यसरी नै कुरा गर्दै हुनुहुन्थ्यो। उहाँलाई त त्यो मम्मी ड्याडीहरूको कुरा जुन चाहिँ हुँदैन यस्तो त्यस्तो भनेको त्यो सुनिसकेपछि त उहाँलाई त बडो रिस उठेछ। उहाँले त आफ्नो खाइरहेको थाल यसरी ट्याङ्ग हुर्राएर, ल कवितासँग मेरो बिहा हुँदैन भने म यो घर बस्दिनँ, यो घरबाट म निक्लेर जाने हो, बरु म आफै बसौँला, बाहिर बसौँला, म यहाँनिर घरमा अब आउँदैन, तपाईँहरू पनि अब तपाईँको छोरा थियो भनेर छ भनेर नसम्झिनु होला, म चाहिँ यो घरमा बस्दिनँ, तपाईँले मेरो बिहा उसँग नगराउने हो भने म यो घर त्यागिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको मम्मीले चाहिँ उहाँलाई फकाउन खोज्दै हुनुहुन्थ्यो भने चाहिँ उहाँको बुवाले चाहिँ जा जा, तँलाई कसले छेकाएको छ र, तँलाई छेकेको छैन हामीले, त बाहिर गएर आफ्नो जीवन बिताउँछस् भने बाहिर जा, बाहिर बस, बिहा गर, जेसुकै गर, तँलाई मन लागेको कुरा जेसुकै गर, तर तेरो लागि चाहिँ त्यो केटीलाई चाहिँ यो घरमा ल्याउँछस् भने यो घरको लागि चाहिँ त्यो केटीको लागि चाहिँ सधैँको लागि चाहिँ बन्द भइसक्यो भन्ने बुझ, तेरो लागि पनि बन्द भयो भन्ने बुझ, ठिकै छ, हामी बुढाबुढी सँगै बस्छौँ, यहाँनिर बसिहाल्छौँ, तँलाई त आउँदैनस् भने नआइज भनेर। अब आफ्नो थाप्लोमा जिम्मेवारीको बोध परेपछि बल्ल तँलाई थाहा हुन्छ लाइफ भने के हो, हामीलाई हुर्काएको जस्तो हामीलाई थर्काएको जस्तो भन्ठाने होला तैँले जिन्दगानी, तैँले भोग्छस् त्यो थाहा पाउँछस्, जा निक्ली के भयो र भनेर भन्नुभयो। उहाँ मुरमुरिँदै घरबाट बाहिर निक्लिनु भयो। त्यो मुरमुरेको सुरले उहाँलाई अलिकति त्यो अब प्रेसर पनि पऱ्यो, चिन्ता पनि पऱ्यो, उहाँलाई चाहिँ एक किसिमको रिस पनि उठिरहेको थियो। त्यो भएपछि उहाँले आफ्नो प्रेमिकालाई फोन गर्नुभयो र प्रेमिकालाई झट्टै अब एकचोटि आऊ, मलाई चाहिँ तिमीसँग भेट्नु पऱ्यो भनेर भन्नुभयो र उहाँहरू चाहिँ भेट्नलाई चाहिँ एउटा ठाउँमा जानुभयो र भेट्नुभयो। दुईजना भेटघाट गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, हेर मेरो घर परिवारले चाहिँ तिमीलाई चाहिँ एक्सेप्ट नगर्ने भन्नुभयो, किन भन्दाखेरि तिमीले त अस्ति यस्तो यस्तो हरकत गर्यौ तिम्रोमा आउँदा, किन तिमी त्यही दिन चाहिँ तिमीले चाहिँ त्यस्तो गर्यौ होइन, तिमीले मसँग के कुरा लुकाइरहेछौ, मलाई नढाँटी भन होइन, मलाई त तिमीलाई यस्तो यस्तो हुन्छ भन्ने कहिले पनि थाहा थिएन, तिमीले के मसँग कुरा लुकाइरहेछौ, मलाई नढाँटिकन भन, जे जे तिमीसँग भएको थियो मलाई नढाँटिकन भन, म त त्यो घरै छोडेर आइसकेँ तिम्रो लागि भनेर चाहिँ उहाँले बताउनु। त्यो सुनिसकेपछि उहाँलाई नै बिचरा एकदम होइन अब एक किसिमको अब अमृतजीको लागि चाहिँ अलिकति उहाँलाई पनि माया लाग्यो होइन। अनि उहाँले पनि के भन्नु, मलाई साँच्ची केही पनि थाहा छैन, यो मलाई कसरी यस्तो भएको कुरा पनि थाहा हुँदैन, मलाई कसरी यस्तो हुन्छ पनि थाहा हुँदैन, फेरि त्यो दिन कसरी त्यस्तो भयो भन्ने पनि मलाई केही थाहा छैन, त्यसको बारेमा मलाई केही पनि थाहा छैन भनेर उहाँले चाहिँ आफूले केही पनि नथाहा पाएको कुरा अमृतजीलाई गर्नुभयो। यो कुरा केही पनि थाहा छैन भनिसकेपछि उहाँलाई चाहिँ किन किन यो कुराहरू चाहिँ उहाँहरूको परिवार अथवा उसले केही कुरा लुकाइरहेकी चाहिँ के कुरा हो त्यस्तो भनिरहेको छैन भन्ने उहाँलाई लाग्यो। उहाँले चाहिँ ठिकै छ नि त, म तिम्रो घर परिवारसँग सोध्छु, तिमीलाई अब थाहा छैन भने उहाँहरूलाई चाहिँ पक्कै पनि केही न केही त थाहा होला भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि उहाँले हुन्छ भनेर उहाँहरू कविताजीको घरमा जानुभयो। कविताजीको घरमा गइसकेपछि कविताजीको परिवारलाई भेटेर उहाँले चाहिँ के कुरा गर्नुभयो भने, हेर्नु मैले चाहिँ कविताको लागि भनेर चाहिँ मैले घर नै त्यागेर आइसकेँ, होइन, मैले चाहिँ उसको लागि भनेर सबै घर परिवार सबै छोड्थेँ। मेरो परिवारलाई अब के ढाँट्नु तपाईँहरूलाई, मेरो परिवारले चाहिँ उसको चाहिँ अस्तिको यहाँनिर हामी उसको हात माग्न आउँदाखेरि जुन हरकत देख्यौँ हामीले, जुन हरकत उसले यहाँनिर गर्यो, त्यो कुराहरूलाई लिएर चाहिँ मेरो बुवा आमाहरू अलिकति चिन्तित हुनुभयो होइन। भोलिको दिनमा यस्तो केही तलमाथि भयो भने के गर्ने, यस्ता यस्ता कुराहरू गर्नुभएको छ। तर मलाई चाहिँ अब कविता बिना म पनि बाँच्न नसक्ने भएको छु होइन, म उसलाई निकै नै माया गर्छु। तपाईँहरूले यस्तो केही कुरा लुकाउनु भएको छ अथवा केही हो भने भन्नुहोस् है भनेर भन्दाखेरि उहाँको परिवारले नै हामीले त्यस्तो कुरा केही पनि लुकाएको छैनौँ, हामी पनि यो कुरालाई लिएर चाहिँ अचम्मित छौँ, किन त्यो दिन चाहिँ यसलाई यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्योभन्दा अगाडि उहाँहरूको परिवारले त्यस्तो केही पनि देखाएको छैन, त्यस्तो भएको छैन भन्ने कुराहरू गरे। त्यो भइसकेपछि अब चाहिँ अब मैले त एक त घर त्यागेर आइसकेँ, म अब उसँग त बिहा गर्न चाहन्छु। अब खास चाहिँ हाम्रो सोच एकदम धुमधामले नै बिहा गर्ने थियो, तर अब चाहिँ धुमधामले बिहा नहुन सक्छ। अब मैले चाहिँ के विचार गरेँ भन्दाखेरि एउटा कुनै मन्दिरमा गएर चाहिँ बिहा गर्ने होइन, मन्दिरमा गएर बिहा गर्छौँ र अनि त्यसपछि अब साधारण अब हामी सबैजना अब परिवार मिले, तर एउटा कुरा चाहिँ के ख्याल राख्नु होला, मेरो परिवारहरू चाहिँ आउनुहुन्न, त्यो बिहामा सामेल हुनुहुन्न, मेरा दुई चारजना चाहिँ साथीहरू हुनेछन्, त्यही भएर चाहिँ हामी अब यसरी चाहिँ बिहा गर्नु चाहिँ म सक्छु भनेर चाहिँ भन्नुभयो। र यी त्यस्तो भनिसकेपछि उता कविताजीको प्यारेन्ट्सहरू चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति त्यस दिन चाहिँ उहाँहरू अलिकति दुखी हुनुभयो क्या त्यो कुराले गर्दा होइन। एक त अब घर त्यागेर आइसकेको छ केटो, छोरीलाई एकदमै माया गर्छ, अब फेरि भर्खरको केटाकेटीहरू बाहिर अब यसरी बस्न सक्छन् सक्दैनन् होइन, अब फेरि घर पनि त्यागेर आएको भन्छन्, के गर्ने कसो गर्ने, उहाँहरू चाहिँ अलिकति दुविधामा पर्नुभयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब कविताजीको फ्यामिलीलाई चाहिँ सम्झाउँदै, म एउटा चाहिँ होइन, अब म एउटा एकदम राम्रो काम गर्नेको मान्छे होइन, मैले एकदम मेरो तलब यति छ, म तपाईँहरूलाई लाग्ला तपाईँहरूको छोरीलाई मैले बाहिर राखेँ भने चाहिँ मैले पाल्न सक्दिनँ, भोलि अपहेलना गर्छु होला, त्यो होइन, म उसलाई एकदम हृदयदेखि नै माया गर्छु, हामी दुईजनासँगै एकै ठाउँमा काम गर्ने हो, हामी दुईजनाको तलबले हाम्रो जीवन एकदम मजाले नै हामी बिताउन सक्छौँ। तर अब आयो अर्को कुरा भने घरको कुरा त अब बिस्तारै बिस्तारै मेरो घरको परिवारले पनि अब हामी बस्दै जाँदाखेरि त उहाँहरूले नै एक्सेप्ट गर्नु होला नि त। अब 6-7 महिना बाहिर बसेपछि त घरको म एक्लो छोरो हो, म बाहेक अरू कोही पनि छैन, त्यो घरको भरे त्यो घरको सम्पत्ति त्यो सबै आउने भनेको लास्टमा मेरै हातमा हो, अरू केही पनि होइन। त्यसको लागि तपाईँहरू चिन्ता गर्नु पर्दैन, हामी कसरी हुन्छ विवाहको लागि चाहिँ तयारी चाहिँ गर्नु सुरु गरौँ, अरू कुराहरूलाई चाहिँ त्यति ख्याल नगर्दा नि हुन्छ, अरू चाहिँ त्यति साह्रो मतलब भएन भन्ने कुराहरू चाहिँ अमृतजीले चाहिँ बताउनु भयो। अमृतजीको यो सबै कुराहरू सुनिसकेपछि उहाँ उतापट्टि भने चाहिँ अब अमृत के अरे कविताजीको परिवारहरू पनि त्यो कुरामा चाहिँ राजी हुनुभयो। त्यसपछि भने चाहिँ अमृतजी फेरि आफ्नो साथीको घरमा बस्नुहुन्थ्यो केही समय। साथीको घरमा बस्दै गर्दाखेरि उहाँले चाहिँ अब नयाँ ठाउँमा अब आफ्नो अब घर त त्यागिसक्नुभयो, अब एउटा चाहिँ फ्ल्याट लिएर चाहिँ अब आफ्नो बुढीलाई चाहिँ अब बिहा गरिसकेपछि त उहाँलाई त राख्नु पऱ्यो एउटा राम्रो ठाउँमा, एउटा फ्ल्याटमा राख्ने भनेर उहाँहरूले नजिकैको ठाउँमा चाहिँ फ्ल्याट पनि हेर्नुभयो। र फ्ल्याट हेरिसकेपछि त्यहाँनिर चाहिँ एउटा उहाँको साथीको घर नजिकै एउटा फ्ल्याट रहेछ र त्यो ठाउँमा चाहिँ खाली पनि भएको रहेछ र त्यो ठाउँमा चाहिँ बस्ने भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभयो र त्यो चाहिँ एक महिनापछि मात्र खाली हुने भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनुभयो। र एक महिनापछि चाहिँ उहाँहरू चाहिँ त्यहाँनिर बस्ने भनेपछि उहाँहरूले त्यस्तै अब एक महिनापछि विवाह गर्ने होइन, विवाह चाहिँ एउटा मन्दिरमा गएर चाहिँ साधारण एउटा राम्रो बिहा गर्ने भनेर चाहिँ उहाँहरूले त्यसरी कुराहरू मिलाउनु भयो। समय बित्यो, समय बित्दै गएपछि एक महिना पनि बित्यो, एक महिना बितिसकेपछि विवाहको दिन पनि आयो। विवाहको दिन आइसकेको दिनभन्दा अघिल्लो दिनको कुरा होइन, त्यो दिन चाहिँ अमृतजीलाई चाहिँ फेरि घर चाहिँ बोलाइयो। अमृतजीलाई चाहिँ त्यसपछि उहाँको घरमा अब बिहा हुनुको भोलि बिहा हुँदैछ भने आज अघिल्लो दिनमा चाहिँ अमृतजीको चाहिँ परिवार अमृतजीलाई चाहिँ कविताजीको परिवारले चाहिँ घरमा बोलाउनु भयो र उहाँ चाहिँ कविताजीको घर पनि जानुभयो। कविताजीको घर गइसकेपछि कविताजीको प्यारेन्ट्सले चाहिँ अब बाबुलाई चाहिँ अब के ढाँट्नु होइन, अब भोलिदेखि त अब तपाईँको भइहाल्छ हाम्रो छोरी, हैन। अब तपाईँलाई चाहिँ अब हामीले चाहिँ एउटा कुरा लुकाएका थियौँ, यसलाई केही समयदेखि चाहिँ यस्तै विभिन्न यस्ता यस्ता कुराहरू चाहिँ हुने गर्छ हैन। हामीलाई त अरू त केही चिन्ता होइन, तपाईँले त हाम्रो छोरीलाई मजाले पाल्नुहुन्छ, त्यो कुरा त हामीलाई मजाले थाहा छ। तर अब अस्ति पनि अब छोरीलाई अरूले विवाह नगर्ला, यही कारणले गर्दाखेरि भोलिको दिनमा छोरीको जिन्दगी नबिग्रियोस् भनेर चाहिँ हामीले चाहिँ सबै माझ चाहिँ यो कुराहरू चाहिँ लुकाएका थियौँ हैन। छोरीलाई चाहिँ बेला बेला यस्तो खालको चाहिँ हरकत उसले देखाउने गर्छ, जे जे हरकत हुन्छ त्यो हरकत गरिसकेपछि उसलाई त्यो बारेमा केही पनि थाहा हुँदैन, तर केही घन्टापछि फेरि नर्मल हुने हैन, यस्तो चाहिँ हुने गर्थ्यो। अनि घरमा हुँदा पनि उहाँलाई चाहिँ धेरैचोटि त्यस्तो भइरहेको थियो हैन, पहिला पहिला नै भइरहेको भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। र त्यो भइसकेपछि अब मेरो छोरीलाई त भोलि म तपाईँहरूको सामु दिन्छु, तर बिचरा भोलि मेरो छोरीलाई चाहिँ यस्तो गर्छ यस्तो भएको भनेर चाहिँ अपहेलना आए हैन, मेरो छोरीलाई चाहिँ अब गाह्रो साह्रो पर्दाखेरि अब तपाईँकै जिम्मामा हुनेछ सबै कुरा, तपाईँहरूलाई दिएपछि सुम्पिसकेपछि अब तपाईँले कै हातको कुरा हो, तर मेरो छोरीलाई चाहिँ यस्तो यस्तो हुन्छ, फेरि भोलिको दिनमा हामीले भएनौँ उ गरेनौँ भन्ने चाहिँ नलागोस् तपाईँलाई। तर अब सधैँ त हुँदैन, तर कहिलेकाहीँ चाहिँ यस्तो यस्तो चाहिँ हुन्छ। तर त्यही भएर उसलाई चाहिँ ख्याल लाग्छ, हामीलाई बडो पिर लाग्छ हाम्रो छोरीको यस्तो छ, उसलाई तपाईँ पनि एकचोटि विचार गरिदिनु होला भनेर चाहिँ उहाँहरूको परिवारले चाहिँ अमृतजीलाई बताउनु भयो। अमृतजी ठुलो दुविधामा पर्नुभयो, किनकि अब एक त पहिले उहाँको परिवारले चाहिँ उहाँलाई भनिसक्नु भएको थियो हैन, भोलिको दिनमा यस्तो केही परिहाल्यो भने त के गर्ने, नभन्दै उतापट्ट कविताजीको परिवारले पनि त्यही भन्नुभएको थियो, उहाँलाई त पहिल्यैदेखि नै त्यस्तो हुने रहेछ। तर कविताजीलाई त्यो कुरा थाहा नभएको भएर उहाँलाई चाहिँ कहिले पनि त्यस्तो भएको छ भन्ने चाहिँ लाग्दैन रहेछ। र भोलिपल्ट भयो र भोलिपल्टको दिनमा चाहिँ अब अमृतजी र कविताजीको विवाह पनि भयो। साधारण एउटा मन्दिरमा गएर उहाँहरू बिहा गर्नुभयो। अमृतजीको केही साथी र कविताजीको परिवारहरू आउनुभयो र उहाँहरू बिचमा चाहिँ विवाह भयो। विवाह भइसकेपछि उहाँहरू अब एउटा साधारण सानो पार्टी जस्तो एउटा हैन ठाउँमा गएर पार्टीहरू पनि गर्नुभयो। त्यसपछि उहाँहरू आफ्नो नयाँ घरमा चाहिँ सर्नुभयो, नयाँ फ्ल्याट जहाँ खोज्नुभएको थियो त्यहाँ सर्नुभयो। त्यहाँ सरिसकेपछि त्यहाँनिर सबै कुराहरू चाहिँ अब प्रायः धेरै कुराहरू चाहिँ अब कविताजीको प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूलाई दिनुभएको थियो होइन। अब किनकि आफ्नो छोरीलाई चाहिँ बिहा गरेर दिँदै गर्दाखेरि होइन, अब आफ्नो छोरीको लागि भनेर दाइजो होइन, अब दाइजो भन्न त मिल्दैन अहिलेको अवस्थामा, तर आफ्नो छोरीको लागि भनेर दिने कुराहरू चाहिँ उहाँहरूले दिनुभएको थियो। सबै कुराहरूले चाहिँ उहाँहरू चाहिँ अब नयाँ जिन्दगी बिताउनको लागि चाहिँ त्यस ठाउँमा चाहिँ बस्न सुरु गर्नुभयो। विवाहको पहिलो रातको दिन हो उहाँहरू अब होइन, अब विवाहको पहिलो रात उहाँहरू चाहिँ अब आफ्नो कोठामा बस्दै हुन्थ्यो। बस्दै गइसकेपछि चाहिँ अब साँझको बेला कविताजीले चाहिँ के भन्नुभयो भने, म चाहिँ अब किचनमा गएर दुध तताएर ल्याउँछु है, तपाईँ बस्दै गर्नु न भनेर भन्नुभयो र उहाँ चाहिँ किचनतर्फ जानुभयो। कविताजी किचनमा दुध लिन जान्छु र दुध उमालेर चाहिँ लिएर आउँछु भनेर चाहिँ उहाँ किचनमा जानुभएको थियो। किचनमा गएको केही मिनटमा त किचनबाट ट्याङ्राङ टुरुङ गरेको आवाज आयो। अमृतजी एक्कासी झस्किन पुग्नुभयो। उहाँलाई त फेरि पनि त्यस्तो केही भयो कि भन्ने त भयो र उहाँ खुरुर कुदेर किचन भएतर्फ लाग्नुभयो। किचनतर्फ लागिसकेपछि भने चाहिँ उहाँले जुन दृश्य देख्नुभयो त्यो दृश्य देखिसकेपछि त उहाँ त बडो आत्तिन पुग्नुभयो। त्यहाँ त कविताजीले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि भर्खर उमालेको दुध त होइन त्यो ग्यास बलिरहेको ग्यासमा पो खनाउँदै हुनुहुन्थ्यो, ग्लासमा नखनाएर। त्यसरी अब बलिरहेको ग्यासमा त अब त्यसरी दुध हालिसकेपछि त त्यो त आगो त निभ्ने भइगयो, तर आगो निभे तापनि ग्यास त बाहिर उडि नै रहने भयो। बडो अचम्म लाग्यो, होइन के गर्दैछ यो केटी, पागल भयो कि क्या हो भन्ने पनि एकछिन त उहाँलाई लाग्यो। उहाँ त हत्त नपत्त आफ्नो बुढीलाई यसरी समातेर ए के गरिरहेको तिमी हँ भनेर उता अलिकति उसलाई समातेर यता पछाडि तानेर त्यो ग्यासलाई हतार हतार निभाउनु भयो। त्यतिखेरसम्म अब पुरा त्यहाँनिर ग्यास पुरा भरिसकेको थियो कोठाभरि। अब त्यहाँ ट्विङ्क अलिकति आगो बल्ने हो भने त उहाँहरू सखा त्यस्तो ग्यास गनाइसकेको थियो। उहाँले हत्त नपत्त अब एक्जस्ट फ्यानलाई खोलिदिनु भयो, झ्यालहरू खोलिदिनु भयो एकछिन र आफ्नो वाइफलाई चाहिँ समातेर चाहिँ आफ्नो कोठामा लिएर आउनुभयो।
त्यसरी बोकेर कोठामा ल्याउँदै गर्दा भने चाहिँ कविताजीको चाहिँ त्यो जुन हरकतहरू चाहिँ उस्तै नै भइ नै रहेको थियो। त्यो भइसकेपछि एकछिनपछि कविताजी बेहोसिन पुग्नुभयो। फेरि पछि होसमा आउनुभयो। होसमा आइसकेपछि कविताजीलाई के भइरहेछ भन्ने कुरो कविताजीलाई थाहा हुँदैन थियो। त्यसपछि अमृतजीले चाहिँ कविताजीलाई सम्हाल्दै तिमी रेस्ट गर, तिमीलाई आराम चाहिएको छ, तिमी बस भन्नुभयो र उहाँलाई चाहिँ सुत्न आग्रह गर्नुभयो। उहाँ भने चाहिँ त्यस रात रातभरि सुत्नु भएन। उहाँ त सोचमा परिरहनु भयो। उहाँले चाहिँ बेलुका फेरि के हुने हो कि, आफ्नो बुढीलाई केही हुन्छ कि भनेर चाहिँ उहाँले रातभरि नै त्यसरी चाहिँ कुरेर बस्नुभयो। त्यो भइसकेपछि विवाहको भोलिपल्टको दिन उहाँहरू फेरि कविताजीको घर जानुभयो। कविताजीको घर गइसकेपछि कविताजीको घरको प्यारेन्ट्सलाई होइन, बुवा मम्मीलाई चाहिँ यो कहिलेदेखि यस्तो हुन थालेको हो होइन, हिजोको पनि हामी बिहा, हिजो हाम्रो झन् विवाहको दिन राति अब कोठामा त उसले यस्तो यस्तो गरे, मलाई त अब त झन् धेरै नै डर लाग्न थाल्यो, एक्लै हुँदाखेरि झन् यसरी कसरी छोड्ने, उसले त यस्तो यस्तो गर्छ, तपाईँहरूले चाहिँ किन कतै यस्तो पहिला केही कारणले त्यस्तो यस्तो रोग सोग केही थियो त भनेर भन्दाखेरि उहाँको परिवारहरूले भन्दाखेरि अब त्यस्तो केही रोग त थिएन, तर पछिल्लो समय आएपछि चाहिँ किन हो किन हो यस्तो विभिन्न हरकत गर्ने र दिनकै यस्तो यस्तो हुने, हामीले त अब के भएको अब त्यस्तो केही लाग्यो होला भन्ठान्थ्यौँ, तर फेरि अब ठिक हुन्थ्यो आफै, त्यही भएर यो कुरालाई चाहिँ अब हामीलाई थाहा छैन, उसलाई पनि झन् त्यो कुरा केही नै थाहा हुँदैन, एकचोटि फेरि कतै यसो जचाउने हो कि बुझ्ने हो कि भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त एकचोटि कतै जचाउनु पर्ला, यो त छाडे रोग पनि हुनसक्छ, यस्तो अब छाडे रोगहरू लागेको हो रहेछ त्यो हो भन्ने थाहा पायो भने त एकचोटि हस्पिटलमा गएर कुनै अब औषधि सौषधि खायो भने पक्कै पनि ठिक हुन्छ होला भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। त्यो भइसकेपछि कविताजीलाई चाहिँ लिएर उहाँले चाहिँ हस्पिटल जानुभयो। हस्पिटलमा उहाँको होल बडी चेकअप गरियो, तर पुरै बडी चेकअप गर्दा पनि उहाँलाई त त्यस्तो केही पनि भएको भन्ने कुरोहरू थाहा पाइएन, सबै कुरा नर्मल छ उहाँको। डक्टरले चाहिँ उहाँलाई के भन्नुभयो, सायद त्यस्तो अब हरकत कुनै बेलामा चाहिँ अब धेरै प्रेसर भएको काम भएको कामको त्यस्तो प्रेसर सेसरले गर्दा पनि सायद त्यस्तो अब बडीले त्यस्तो रियाक्ट गरेको हुनसक्छ, अलिकति आराम गराउन लाउनुहोस्, अलिक घुमघाम गर्नु होला, त्यस्तो भएपछि सायद हुँदैन होला भनेर चाहिँ डक्टरहरूले त्यो भन्नुभयो। र त्यो भइसकेपछि उहाँलाई चाहिँ त्यस्तो अब त्यहाँ चाहिँ हस्पिटल जाँदा त्यस्तो केही पनि भएको भन्ने कुरो थाहा भएन र उहाँलाई केही पनि त्यस्तो देखिएन। तर अब भने चाहिँ उहाँलाई चाहिँ कविताजीलाई दैनिक रूपमा यस्तो केही न केही भइरहने हुन थाल्यो। उहाँ त एकदम छटपटिने, आत्तिने, मार्यो मार्यो भन्ने होइन, यस्तो यस्तो गर्न थाल्नुभयो। दिनरात आफ्नो बुढीलाई यसरी केहीले च्यापिरहेको यस्तो भइरहेको देख्दाखेरि अमृतजी एकदमै दुखी भइसक्नु भएको थियो। उहाँलाई के गर्ने कसो गर्ने थाहा नै थिएन। एक त घरबाट रिसाएर फन्केर आफ्नो अब आफ्नो मन परेको केटीसँग विवाह गरे, अब घर परिवारले त्यसै पनि हेरिरहेका छैनन्। अब उहाँलाई बडो दुविधा लाग्यो, उहाँलाई के गर्ने के कसो गर्ने उहाँलाई थाहा नै भएन। उहाँले चाहिँ के विचार गर्नुभयो भने पक्कै पनि कतै यो कुरा अब लागेको सागेको पो हो कि, कतै केही भएको पो हो कि होइन, यस्तोहरू हुने गर्छ नि त भन्ने चाहिँ उहाँलाई लागेर उहाँले चाहिँ अब यो कुराहरू अब आफ्नो साथीहरूलाई नै सुनाउनु भएको थियो, मेरो बुढीलाई चाहिँ यस्तो यस्तो हुन्छ, खै के भयो यो होइन भनेर सोद्धाखेरि अरू साथीहरूले पनि के जवाफ दिए भन्दाखेरि अब हस्पिटलमा गयो केही भएको छैन, तर यस्तो यस्तो हरकत त भइरहेछ। त्यो भनिसकेपछि साथी भाइहरूले चाहिँ उहाँलाई अब तपाईँ मान्नुहुन्छ हुन्न, एकचोटि अलिकति जान्ने मान्छे कोही छ भने चाहिँ यसो देखाउनुहोस् न, केही त्यस्तो अब लागेको सागेको पो हो कि भनेर एकजना साथीले चाहिँ उहाँलाई बताउनु भयो। त्यो भइसकेपछि एक तरिकाले उहाँ त अब हुनु त त्यस्तो कुराहरू त्यति मान्नुहुन्न थियो होइन, अब यस्तो केही लागेको भन्ने, तर पनि बुढीको कन्डिसन त्यस्तो भएको भएर नहो कि भन्ने भयो। तर उहाँले अरू त्यस्तो जान्ने मान्छेहरू पनि चिनजान थिएन उहाँको। त्यो भएर उहाँले चाहिँ अब एकचोटि कविताकै परिवार जो चाहिँ उहाँको बुढीको परिवारलाई चाहिँ एकचोटि सोध्नु पर्ला, उहाँहरूले कतै चिन्नु भएको छ कि त्यस्तो कुनै जान्ने मान्छे, एकचोटि त्यहाँ लगेर पो देखाउने हो कि भन्नु पर्ला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भइसकेपछि उहाँले चाहिँ कविताजीको चाहिँ प्यारेन्ट्सहरूलाई फोन गर्नुभयो र प्यारेन्ट्सहरूलाई फोन गरेपछि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मैले यही कुरा एउटा साथीहरूलाई सेयर गरेको थिएँ, उसले चाहिँ न यस्तो केही लागेको सागेको पो हो कि भनेर चाहिँ मलाई भन्यो। हुनु त म त्यस्तो कुराहरूलाई चाहिँ त्यति पत्याउँदिनँ र मान्दिनँ, तर पनि अब एकचोटि अब एक मनले चाहिँ मलाई त्यस्तो केही भयो कि जस्तो पनि लागिरहेछ। तपाईँले चाहिँ एकचोटि कोही त्यस्तो जान्ने मान्छे होइन, अब फुक्ने मान्छे त्यस्तो कोही छ भने एकचोटि कवितालाई चाहिँ लिएर गएर चाहिँ देखाइदिनुहोस् न भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि चाहिँ उताबाट कविताको मम्मीले हुन्छ नि त, भोलि मैले अब हामीले चिनेको यहाँ एकजना हुनुहुन्छ त्यस्तै जान्ने मान्छे, उहाँकहाँ लिएर जानु पर्ला, छोरीलाई एकचोटि त्यहाँनिर लगेर देखाउनु पर्ला, त्यहाँ देखाएपछि चाहिँ अब त्यहाँको मान्छेले केही न केही त भन्ला नि त भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि हुन्छ म भोलि आउँछु कवितालाई चाहिँ लिनलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरूले चाहिँ फोन राखिदिनु भयो होइन। अनि उहाँहरू भोलिको प्रतीक्षामा बसिरहनु भएको थियो। भोलिपल्टको दिन कविताजीको मम्मी उहाँहरू बसेको ठाउँमा आउनुभयो। त्यहाँ आइसकेपछि उहाँले चाहिँ छोरीलाई चाहिँ ल हिँड कविता, आज चाहिँ एउटा मैले हाम्रो ठाउँमा चाहिँ चिनेको एउटा जान्ने मान्छे छ, तँलाई चाहिँ लिएर एकचोटि त्यहाँ जानु पऱ्यो, त्यहाँ जान्ने मान्छेकोमा लगेर देखाउँ न केही भएको हो कि केही भएको हो रहेछ भन्ने चाहिँ अब यसो त्यहाँनिर गएर चाहिँ ठिक बनाउँछ होला, जाउँ त एकचोटि बुझौँ भनेर उहाँहरू त्यो जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गइसकेपछि जान्ने मान्छेहरूलाई उहाँहरूले भोगिरहेको, उहाँहरूलाई भइरहेको कुराहरू सबै कुराहरू चाहिँ जान्ने मान्छेलाई बताउनु भयो। र जान्ने मान्छेले एकछिन जोखाना हेर्नुभयो र जोखाना हेरिसकेपछि जान्ने मान्छेले के बताउनु भयो भन्दाखेरि उहाँहरूसँग चाहिँ केही त्यस्तो होइन मरेको मान्छेको केही सामग्री छ भनेर चाहिँ सोध्नुभयो। कोही त्यस्तो होइन बितेको मान्छेको सामग्री चाहिँ तपाईँहरूसँग हुन्छ छ होला, सायद त्यसले दुःख दिएको जस्तो मैले देख्दछु होइन। अब के चिज चाहिँ हो थाहा छैन, त्यो त तपाईँहरूलाई थाहा होला। तपाईँहरूले कुनै मरेको मान्छेको चिज चाहिँ उपभोग गरिरहनु भएको छ भनेर चाहिँ जान्ने मान्छेले बताउनु भयो। त्यस्तो त अब कोही केही कुरा छैन, जान्ने मान्छेले भनेअनुसार त उहाँहरूसँग भएका त्यस्तो केही पनि कुराहरू थिएन जुन चाहिँ अब मरेको व्यक्तिको होस् भन्नु क्या होइन। त्यो भनिसकेपछि अब यसो विचार गर्नुहोस्, तपाईँहरूसँग केही त्यस्तो अब मरेको व्यक्तिको चाहिँ सामान भएको कारणले गर्दा सायद त्यसले चाहिँ त्यसको सामान तपाईँहरूसँग भएको भएर त्यो कुराले गर्दा यो नानीलाई चाहिँ त्यसरी अलिकति च्यापेको छ होइन, छोपिएको छ भन्ने कुराहरू गर्नुभयो। ल ठिकै छ, अब तपाईँहरू पत्ता लगाउनु होला के हो त्यस्तो कुरा होइन के हो, तर तपाईँलाई चाहिँ म अब त्यो प्रेतले चाहिँ तपाईँहरूलाई चाहिँ नछोपोस्, अब पुरै उ नगरोस् भनेर चाहिँ म तपाईँको लागि भने चाहिँ एउटा बुटी चाहिँ दिन्छु, यो बुटी धारण गर्नुहोस्। यो बुटी धारण गरिसकेपछि तपाईँलाई चाहिँ के के हुन्छ त्यो होइन, अरू यस्तो फेरि दोहोरिन्छ दोहोरिँदैन, अरू कस्तो खालको अनुभव हुन्छ त्यो कुरा चाहिँ पछिको समयमा चाहिँ यहाँ आएर मलाई बताउनु होला भनेर चाहिँ भन्नुभयो। र जान्ने मान्छेले एउटा बुटी चाहिँ बनाएर उहाँलाई दिनुभयो। त्यो बुटी बनाएर दिइसकेपछि चाहिँ कविताजीको पछि आफ्नो कोठामा आउनुभयो। आफ्नो कोठामा आइसकेपछि उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ सबै कुराहरू बताउनु भयो होइन। जान्ने मान्छेकोमा जाँदाखेरि जान्ने मान्छेले चाहिँ हामीले चाहिँ कुनै त्यस्तो सामानहरू उपभोग गरिरहेछौँ रे जुन चाहिँ मरेको मान्छेको हो भनेर चाहिँ भन्यो, त्यही भएर मलाई यस्तो बुटी बाँधिदिएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरूले चाहिँ के चाहिँ अब त्यस्तो मरेको मान्छेको चिज हामीसँग छ त भनेर चाहिँ उहाँहरूले चाहिँ सोचखोज गर्न थाल्नुभयो। अब भर्खर अब नयाँ फ्ल्याटमा बसेको, सरसामान जति भन्ने हो भने सबै नै नयाँ हो, सबै चिज नयाँ किनेर ल्या होइन। अब सोफाहरू चाहिँ मरेको मान्छेको हो भनौँ भने त्यो सोफाहरू नै नयाँ किनेको। अब खाटहरू मरेको मान्छेको हो भनौँ भने त्यो खाट अब उहाँलाई दाइजोमा दिएको होइन, उहाँको परिवारहरूले दिए, उहाँको परिवारहरूले मरेको मान्छेको खाट त के किनेर दिनुहुन्थ्यो, त्यो त पक्कै पनि होइन। सबै कुराहरू चाहिँ उहाँहरूले यो पो हो कि यो पो हो कि यो पो हो कि भनेर बडो आफू आफूमा प्रश्न गर्न थाल्नुभयो। के चाहिँ त्यस्तो चिज चाहिँ हामीले ल्याएका छौँ उहाँहरूलाई थाहा नै भएन। जान्ने मान्छेले अब एक हप्तापछि आउनुहोस् भनेको छ हामीलाई भनेर भन्नुभयो। त्यस दिन त्यस्तै भयो र उहाँहरू चाहिँ त्यसपछि अब यो त्यो भनेर सोद्धा सोध्दै उहाँहरू होस् अब के छ त्यस्तो अब पत्ता लगाउँला अब पछि भनेर उहाँहरू सुत्नुभयो। सुतिसकेपछि चाहिँ राति अब अचानक कविताजीले चाहिँ एउटा सपना देख्नुभयो। त्यो सपनामा चाहिँ उहाँलाई एउटा केटी मान्छेले उहाँलाई राति चाहिँ पुरा लहट्ने र उहाँलाई मार्न लागेको जस्तो चाहिँ देख्नुभएछ र उहाँ त्यो सपना देखेपछि उहाँ त काल्लिँदै उठ्न थाल्नुभयो। त्यसरी काल्लिएर उठिसकेपछि भने चाहिँ उहाँ चाहिँ पसिना पसिना भयो। पसिना पसिना भइसकेपछि उहाँले चाहिँ जे जे सपना देख्नुभयो त्यो चाहिँ आफ्नो बुढालाई चाहिँ भन्नुहुन्थ्यो होइन, उहाँको हस्बेन्डलाई भन्नुहुन्थ्यो। उहाँले चाहिँ सपनामा चाहिँ यस्तो यस्तो देखी, मलाई त यस्तो यस्तो कसैले मार्न आएको जस्तो पो देख्छु त म भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि यो चाहिँ सपना हो, अब तिमीलाई चाहिँ अलिकति राम्ररी रेस्ट गर्न नगरेको भएर यस्तो भयो होला, ल तिमी सुत, म चाहिँ के अरे म तिमीलाई हेर्छु, केही भयो भने म छँदैछु नि भनेर भन्नुभयो। उहाँले आफ्नो बुढीलाई चाहिँ सम्झाइ ओराइ उहाँलाई चाहिँ सुताउनु भयो र उहाँ चाहिँ रातभरि जागाराम भएर बस्नुभयो। उहाँ चाहिँ बडो सोचमा पर्नुभयो। अब भने चाहिँ बिस्तारै बिस्तारै उहाँलाई त्यसरी अब फिजिकल एट्याक त नहुने, तर सपनामा भने चाहिँ उहाँलाई चाहिँ दैनिक रूपले यसरी तर्साइरहने, यस्तो कसैले मार्न आएको देख्ने, यस्तो उस्तो भनेर चाहिँ उहाँले जहिले पनि भन्न थाल्नुभयो। बिस्तारै बिस्तारै के कुरासम्म हुन थाल्यो भन्दाखेरि उहाँको जिउमा त विभिन्न निलडामहरू पनि देखिन थाल्यो क्या जिउमा। अनि उहाँलाई त बडो अचम्म लाग्यो, अस्ति जान्ने मान्छेकोमा पनि गएको छ, बुटीसुटी बुढीले आफ्नो हातमा बाँधिरहेछ, तर बुटी भएको हाततिर केही भएको छैन, बुटी नबानेको हाततिर कहिले अब सुन्निने, कहिले निलडामहरू देखिने, विभिन्न यावत कुराहरू चाहिँ हुन थाल्यो सपनामा। तर फिजिकल्ली चाहिँ त्यस्तो अब छटपटाउने ऊहरू चाहिँ भएको थिएन। त्यो भइसकेपछि एक हप्तापछि कविताजी फेरि त्यही जान्ने मान्छेकोमा जानुभयो। त्यो जान्ने मान्छेकोमा गइसकेपछि जान्ने मान्छेलाई चाहिँ उहाँले चाहिँ यो बुटी लाएदेखि चाहिँ मलाई त्यस्तो केही पनि भएन, त्यसरी म उफ्रिने कराउने गरेको छुइनँ रे म, तर मलाई चाहिँ राति सपनामा चाहिँ जहिले पनि एउटा केटी आउने, त्यसले बोलाउने, मलाई घाँटी न्याक्ने, ऐठन पार्ने, यस्तो कुरा चाहिँ मलाई दैनिकै भइरहेछ, यो चाहिँ अति नै गाह्रो भइरहेछ भन्ने कुराहरू भन्नुभयो। फेरि जान्ने मान्छेले जोखाना हेर्नुभयो। फेरि जोखाना हेरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँले चाहिँ कुनै त्यस्तो कुनै मान्छेको, त्यही मरेकै मान्छेको केही चिजहरू तपाईँहरूसँग छ नै, त्यो उपभोग गर्नुभएकै छ, के हो त्यो चाहिँ मलाई थाहा छैन, तर अब त्यो प्रेतले चाहिँ तपाईँलाई चाहिँ अब यो बुटी बाँधेको भएर चाहिँ तपाईँको जिउमा त्यसरी झ्याप्प चाहिँ आउँदैन, त्यही भएर त्यसले चाहिँ अहिले चाहिँ तपाईँलाई सपनामा सताइरहेको रहेछ भन्ने कुराहरू भन्नुभयो। अब यो बुटी अहिले दिएको बुटी तपाईँले अब केही समय अझै लगाउनुहोस्, यो मैले एकदम मन्त्र पुगेर दिएको छु, तपाईँलाई त्यस्तो ठुलो हानि त यसले केही गर्दैन, तर अब तपाईँको सपनाबाट पनि नआउनको लागि चाहिँ म अर्को एउटा किसिमको बुटी चाहिँ तपाईँलाई बनाइदिनेवाला छु। अर्कोचोटि आउँदाखेरि तपाईँले चाहिँ त्यो बुटी चाहिँ धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर विभिन्न मन्त्रले चाहिँ त्यो कुराहरूलाई जगाउँछु, त्यो आजको भोलि हुने कुरा होइन, त्यही भएर चाहिँ म चाहिँ यो कुराहरू चाहिँ मिलाउँछु। तपाईँले चाहिँ आफूलाई चाहिँ ख्याल गर्नुहोला। तर तपाईँले चाहिँ अब सपनामा विभिन्न यस्ता कुराहरू देख्नु चाहिँ हुने रहेछ, त्यसको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो पाइतालाको टिका लाउने होइन, कालो टिका लाउने, सुत्नुभन्दा अगाडि यी कुराहरू गर्नुहोस्। त्यो कुराहरूले पनि तपाईँलाई चाहिँ त्यसपछि भने चाहिँ सपनामा पनि छल्ने चाहिँ छैन भन्ने कुराहरू गर्नुभयो। नभन्दै त्यसरी नै उहाँ आफ्नो घर जानुभयो। घर गइसकेपछि अब जान्ने मान्छेले भनेको सरह उहाँले चाहिँ राति राति सुत्ने बेला पैतालाको टिका लाउने, अर्को कालो टिका लाउने र सुत्ने गर्न थाल्नुभयो। यसरी नै समय बित्दै थियो। 3-4 दिन त उहाँलाई केही पनि त्यस्तो भएन। तर एक दिनको कुरो के भयो भन्दाखेरि त्यसरी नै राति उहाँहरू चाहिँ खानपिन गरेर चाहिँ सुत्दै हुनुहुन्थ्यो र सुत्दै गर्दाखेरि चाहिँ अचानक एउटा बडो अचम्मको कुरा भयो। कविताजी त एकाएक राति सुतिरहेको ठाउँबाट जुरुक्क उठ्नुभयो र उहाँ त सरसरै एकहोरो बाहिर उठेर पो बाहिरको ढोका खोल्न थाल्नुभयो क्या चुकुल। उहाँ त्यसरी उठेर बाहिर जान लागेको देखेपछि त उहाँको अब हस्बेन्डलाई चाहिँ एकछिन अचम्म लाग्यो होइन, अमृतजी त होइन राति किन यसरी एक्कासी उठेर यसो गर्छ भनेर चाहिँ उहाँलाई लाग्यो र उहाँले चाहिँ कविता कविता भनेर एकछिन भन्नु, त्यो भनिसकेपछि कविताजी त एकछिन हल्ला गर्दा कविताजी त फेरि होसमा आउनु, हँ म यहाँ के गर्दैछु भने जस्तो उहाँले गर्नुभयो। उहाँलाई त केही नै थाहा रहेन रहेछ। उहाँलाई त फेरि सपनामा त कसैले बोलाए जस्तो ताने जस्तो लाग्यो, त्यही भएर त म त उसँग पो जान लागेको छु भनेर त उहाँ त घुवा घुवा रुन थाल्नुभयो। अनि तिमीले चाहिँ खै आज चाहिँ त्यो पाइतालाको टिका सिका लाएनौ, कालो टिकाहरू लाएनौ भन्दा त उहाँले त त्यस दिन त टिकै नलाइकन सुत्नुभएको रहेछ। फेरि उहाँहरूले पाइताला टिका र त्यो कालो टिका लाएर सुतेपछि भने चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो केही भएन। तर त्यसको केही समयपछि फेरि त्यस्तो 2-3 दिनपछि त फेरि पनि उहाँलाई चाहिँ हैन सपनामा चाहिँ एउटा केटी आउने र केटी आइसकेपछि केटीले चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ एकदम न्याक्ने त्यस्तो गरेको चाहिँ फेरि पनि देख्न थाल्नुभयो। अब त बुटी लाएर पनि त्यो चाहिँ काम नगरे जस्तो उहाँलाई लाग्न थाल्यो। उहाँ चसङ्ग बिउजेर उहाँले हतनपत्ता आफ्नो बुढालाई चाहिँ अमृतजीलाई चाहिँ उठाएर, हेर्नु न मैले त सपनामा फेरि पनि त्यसलाई देख्न थालेँ, त्यसले त मलाई त फेरि त्यसरी नै बोलाउँछ, तर मैले सपनामा जुन केटी देख्छु त्यो केटीलाई चाहिँ मैले कता कता देखेको जस्तो लाग्छ, को हो को हो जस्तो लाग्छ, तर मैले त्यसलाई कहाँ देखाएको छु थाहा नै छैन, तर मलाई सपनामा कुन चाहिँ कुनै केटीले देखेकै केटीले चाहिँ त्यस्तो गरिरहेको छ जस्तो लाग्छ मलाई, मैले कता देखाएको छु त्यो केटीलाई जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। तर को केटी भन्ने कुरो उहाँलाई अझ पनि थाहा थिएन। फेरि त्यसरी नै सम्झाइ बुझाइ गरेर त्यस दिन सुत्नुभयो। अमृतजी बडो चिन्तामा हुनुहुन्थ्यो र अब भोलिपल्टको दिन चाहिँ भने चाहिँ उहाँ चाहिँ फेरि त्यही जान्ने मान्छेकोमा जानुपर्ने थियो, जुन जान्ने मान्छेले चाहिँ उहाँहरूको लागि भनेर चाहिँ एउटा यस्तो बुटी बनाइन्छु, त्यो बुटी धारण गरिसकेपछि यस्तो सपना पनि आउने छैन, त्यस्तो केही पनि हुने छैन भनेर चाहिँ उहाँले बताउनु भएको थियो। त्यस दिन फेरि होइन त्यो भनिसकेपछि त्यो अघिल्लो दिन चाहिँ अब फेरि उहाँहरू चाहिँ भोलि उता जानको लागि सबै कुराहरू रेडी बनाएर चाहिँ उहाँहरू राति अब होइन सुत्नुभयो। राति सुतिसकेपछि भने चाहिँ अमृतजी चाहिँ आफूसँग चाहिँ केही किताब चाहिँ पढिरहनु भएको थियो कोठामै होइन, तर उहाँको वाइफ चाहिँ साइडमा निदाइसक्नु भएको थियो। र निदाइसकेपछि अचानक उहाँ त अब होइन सुतिरहेको मान्छे एकाएक जुरुक्क उठ्नुभयो र जुरुक्क उठिसकेपछि उहाँ त सिधै आफ्नो दराजतर्फ जानुभयो र दराजमा गइसकेपछि उहाँले त एक एक गरेर एउटा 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 कपडा चाहिँ बाहिर निकालेर फ्याल्न पो थाल्नुभयो। उहाँले यताको दराजमा भएका लुगाहरू सबै फ्याँकिसकेपछि अन्त राख्ने जहाँ जहाँ उहाँहरूले कपडाहरू राख्नुहुन्छ त्यहाँको एक एक कपडा गरेर चाहिँ ढ्याक ढ्याक झिक्नुभयो। अचानक सुतिरहेको मान्छे एकाएक उठेर दराजमा रहेका लुगा कपडाहरू त त्यसरी दुई दुई फालेको देख्दा त अमृतजी त तीन छक पर्नुभयो। आज फेरि के गर्न थाल्यो यसले, आज फेरि के हुन थाल्यो यसलाई भन्ने जस्तो उहाँलाई चाहिँ लाग्न थाल्यो। त्यसपछि त्यस्तो हर्कत देखाइसकेपछि त्यो कपडाहरू झिकिसकेपछि उहाँहरूले चाहिँ त्यहाँ आउनुभयो र उहाँले के भन्नुभयो, हो यही कपडा हो, मैले त्यो केटीले चाहिँ सपनामा मलाई आएर चाहिँ देखाएको कपडा चाहिँ यही हो, त्यसले जहिले पनि यही कपडा लाएर आउँथे, यही कपडा लाएर चाहिँ त्यसले मलाई चाहिँ न्याक्थे भनेर भन्नुभयो। अनि यो कपडा तपाईँलाई थाहा छ, यो कपडा त तपाईँले मलाई दिनुभएको हो नि, ल भन्नुहोस् त यो कपडा कहाँबाट ल्याउनु भएको तपाईँले भनेर भन्नुभयो। अनि यो कपडा त तिमीलाई चाहिँ मनपर्ने भएको भएर मैले चाहिँ किनेर ल्याएको, मैले त अन्त कहाँबाट ल्याउनु र, सायद यही नै त्यो कसैको मृतक मान्छेको हुनुपर्छ, मैले सपनामा यही कपडा लाएर आएको चाहिँ देख्छु भनेर भन्नुभयो। उहाँहरू बडो सोचमा पर्नुभयो। अमृतजीलाई पनि बल्ल सबै कुराहरू याद आउन थाल्यो। उहाँले त्यही कपडा हैन आफ्नो बुढीको बर्थडेको दिन चाहिँ उहाँले अब प्रपोज गर्ने दिनमा चाहिँ गिफ्ट गर्नुभएको थियो। त्यो कपडा निकै महँगो थियो, तर उहाँले राति अनलाइनमा हेर्दै जाँदा त्यो कपडा अलिकति कम प्राइसमै आएको भएर हैन, लेस प्राइसमा पाउनु भएर, त्यही भएको भएर अब आफ्नो बुढीले पनि गर्लफ्रेन्डले पनि मन पराइरहेको कपडा भएर चाहिँ उहाँले अर्डर गर्नुभएको थियो। अब भन्ने चाहिँ सबै कुराहरू उहाँलाई के लाग्यो भन्दाखेरि होस् नहोस् कि यो जे जे हरकत भइरहेको छ पक्कै पनि यसले नै गर्दा होला। अब भोलि जान्ने मान्छेकोमा गएपछि चाहिँ हामी त्यो जान्ने मान्छेले बताउनु भएको कुरा पनि पक्कै पनि यही हुनुपर्छ हैन, किनकि अब त्यहाँनिर चाहिँ तपाईँहरूसँग कुनै न कुनै त्यस्तो चिज छ जुन चाहिँ मृतकको चिज हो भनेर चाहिँ उहाँहरूलाई बताइएको थियो। भोलिपल्ट बिहान उहाँहरू फेरि त्यस जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गइसकेपछि जान्ने मान्छेले चाहिँ तपाईँहरू आउनुभयो भनेर भन्नुभयो र उहाँहरूलाई बस्न आग्रह गर्नुभयो। उहाँहरू अगाडि बस्नुभयो। अगाडि बसिसकेपछि उहाँहरूले चाहिँ उहाँलाई चाहिँ अब त्यो बुटी लगाएदेखि पछिल्लो समयमा त्यस्तो केही पनि भएको थिएन, तर सपनामा चाहिँ आउने गरिरहेको थियो। तर सपनामा आउने बेलामा चाहिँ उहाँले चाहिँ के कुरा याद गर्नुभयो भने जुन केटीले उहाँलाई सपनामा चाहिँ न्याक्न आउने होइन, बोलाउने गर्थ्यो, त्यो केटीले चाहिँ यही कपडा लाएर आउँथे होइन। यही कपडा लाएर आएको चाहिँ उहाँले भन्नुभयो। यही कपडा लाएर आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ कोही चिनेको मान्छे जस्तो लाग्ने थियो, तर त्यो मान्छे नचिनेको भएर त्यो कपडा चाहिँ त्यही लगाएको रहेछ भन्ने कुरो चाहिँ उहाँले थाहा पाउनुभयो भन्ने कुरा भन्नुभयो। त्यो कपडा चाहिँ त्यस जान्ने मान्छेको अगाडि राखे। जान्ने मान्छेको अगाडि त्यो कपडा राखिसकेपछि जान्ने मान्छेले फुकफाक गर्न थाल्नुभयो। त्यो कपडालाई लिएर केही मन्त्र पढे जस्तो गरेर केही चिज विधिहरू त्यहाँनिर गर्न थाल्नुभयो। त्यो गरिसकेपछि जान्ने मान्छेले के बताउनु भयो भन्दाखेरि हो, यो नानीलाई चाहिँ त्यो प्रेतले चाहिँ यही लुगाका कारणले गर्दाखेरि चाहिँ यो नानीलाई चाहिँ हाबी गरेको रहेछ। यो लुगा पक्कै पनि कुनै त्यस्तो महिलाको हो जसको चाहिँ अकालमा मृत्यु भएको छ, उसको यो एकदम मनपर्ने वस्त्र भएको कारणले गर्दा यो कुरा चाहिँ तपाईँले चाहिँ धारण गर्नुभएको भएर यो नानीलाई चाहिँ च्यापेको हो भन्ने कुराहरू चाहिँ बताउनु भयो। त्यो बताइसकेपछि भने चाहिँ उहाँ अमृतजी र कविताजी त छक भन्नुभयो। यो सबै कुराहरू त कहाँबाट सुरु भएको रहेछ भन्दाखेरि त्यही लुगाले गर्दा पो भएको रहेछ भन्ने कुराहरू भन्नु। अब उपाय के त गुरुजी, अब यस्तो त भइहाल्यो, यो त उसले कहिलेदेखि उपभोग गरिसकेको, कति कहिलेदेखि लगाएको होइन, अझ मैले गिफ्ट दिएको भएर होला उसले अझ सँगालेर राखिरहेको रहेछ यो कुराहरू भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छेले के भन्नुभयो भन्दा अब यो कपडालाई त कि त तपाईँहरूले मसान घाटमा गएर जलाउनु पर्यो, होइन भने तपाईँहरूले जौ तिल लाएर होइन एउटा यो लुगामा चाहिँ पोको पारेर तपाईँहरूले कुनै खोलामा लगेर चाहिँ बगाइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। अब सबै कारण त यही लुगाले गर्दा भएको रहेछ, त्यही भएर यो नानीलाई च्यापेको रहेछ। अब यो लुगा त तपाईँहरूले बगाइदिनु र जलाइदिनु भयो भने त फेरि त्यो उसले चाहिँ तपाईँहरूलाई हारबी त गर्दैन। अब मैले फेरि तपाईँहरूलाई अस्ति भनेको थिएँ, मैले एउटा बुटी बनाइदिन्छु, त्यो बुटी चाहिँ अब नलाउँदा पनि हुन्छ अथवा धारण गर्दा पनि हुन्छ, तपाईँहरूको इच्छा गर्नु होला के गर्नुहुन्छ भनेपछि अमृतजीलाई चाहिँ के लाग्यो, अब यत्रो चिज भइसक्यो होइन, अब भोलि के थाहा यो फालेपछि पनि न केही होला कि होइन, तर केही समय अब हुन्छ बनाइसकेको चिज चाहिँ धारणै गरौँ, लगाइदिउँ न त होइन, हुन्छ त्यो पनि दिनुहोस्, हामी यो पनि कार्यहरू गर्छौँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो जान्ने मान्छेले उहाँलाई एउटा बुटी पनि जुन बनाइदिनु भएको थियो होइन, त्यो मन्त्र फुकेर दिनुभएको थियो, त्यो धारण गर्न दिनुभयो। त्यो धारण गरिसकेपछि उहाँले चाहिँ त्यो धारण गरिसकेपछि भने चाहिँ अलिकति चोखो नितो गर्नुपर्ने, जुठो सुठो खानु नहुने होइन, अब अरूको वस्त्रहरू चाहिँ झ्याप्प लाउन नहुने, त्यसरी चाहिँ अलिकति आफूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि त्यो गुरुले बताए जस्तै उहाँहरूले चाहिँ ती कपडालाई लिएर गएर नजिकको खोलामा जौतिल हालेर त्यो कपडालाई नै बगाइदिनु भयो। र त्यो कपडा बगाइसकेपछिका दिनहरूमा भने कविताजीलाई यस्तो कुराहरू, यस्तो हरकतहरू भएन। त्यसपछि उहाँहरूले चाहिँ एकदम राम्रो जिन्दगी चाहिँ बिताउन थाल्नुभयो। त्यसपछि कुनै पनि त्यस्तो नकारात्मक चिज होइन, त्यस्तो छाडे रोग लाए जस्तो चिज हुने, अब त्यो कहिलेकाहीँ सपनामा कसैले बोलाउन आउने, न्याक्न आउने, त्यो कुराहरू केही पनि भएन। र सबै कुराहरू चाहिँ उहाँहरू चाहिँ राम्रो भयो र अहिलेसम्म पनि उहाँहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बसिरहनु भएको छ भनेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ बताउनु भएको थियो।